नमस्कार।
नमस्कार।
मनी नेपाली पनेरू नेपाल विश्व सहयोग सङ्घका अन्तर्राष्ट्रिय अध्यक्ष तथा संस्थापक अध्यक्ष, यहाँलाई स्वागत छ बाह्रमासे.कममा।
धन्यवाद।
यहाँले एउटा महान कार्य सुरु गर्नुभएको रहेछ, अमर बचाउ अभियान भनेर। यसको बारेमा के के प्रगति भइरहेका छन्, यो के हो, छोटो जानकारी दिनुहोस् न।
सर्वप्रथम त तिलक कार्कीजी, तपाईँ एउटा होनहार युवा अनि एउटा चाहिँ अत्यन्त निष्पक्ष पत्रकार, एउटा राइजिङ जर्नलिस्टको रूपमा म तपाईँलाई लिइरहेको छु, सम्मान गर्छु। धेरै धन्यवाद, तपाईँले धेरै यस्तो राम्रो काम गर्नुभएको छ, जसबाट चाहिँ वास्तविक आवाजहरू हाम्रो नेपाली समाजमा आइरहेको छ र बाह्रमासे.कमलाई यसको लागि बधाई। र तपाईँले भन्नुभयो सुरु गर्नुभयो भनेर, वास्तवमा यो अमर बचाउ अभियान हामीले सुरु गरेका त हौँ, तर यसको ब्याकग्राउन्ड अलिकति के छ भने NAGC, Nepal Association for Global Cooperation, जसलाई हामी नेपालीमा नेपाल विश्व सहयोग सङ्घ भन्छौँ, र यसको मध्यपूर्व तथा अफ्रिका च्याप्टरका संस्थापक अध्यक्ष राजेन्द्र देवकोटा, जो अत्यन्त एउटा सम्मानित समाजसेवी हुनुहुन्छ र उहाँ यसको चाहिँ संस्थापक अध्यक्ष भइसकेपछि डेभलप भएको यो कुरो हो। र उहाँले लगभग 10 वर्ष भनौँ न, त्यो बेला 2010मा यो कुरो भएको थियो। त्योभन्दा अगाडि 2003मा एकजना निर्दोष रहेछन् अहिले कुरो बुझ्दै जाँदाखेरि अमरबहादुर बम, दार्चुला निवासी, जो चाहिँ भारतमा जागिर खान आए, त्यसपछि दुबईमा एकजना भारतीय नागरिकले लिएर गए आफ्नो ड्राइभर बनाउन, तर उनी चाहिँ आफ्नो मालिकले गरेको कामको लागि उनी फसे र त्यो चाहिँ हत्याको आरोप थियो।
तर उसको मालिकले अमर निर्दोष छ भनेर एउटा लिखित प्रमाणको रूपमा दिएको पनि मैले इन्टरनेटमा भेटेको छु। त्यो यदि साँचो हो भने हामीले त्यसलाई अदालत समक्ष लगेर पेस गर्ने केही पहल गर्नुभएको छ तपाईँहरूले?
सही कुरो गर्नुभयो तपाईँले, एकदमै प्रासङ्गिक कुरो गर्नुभएको छ हो। अनि जब हाम्रो संस्थापक अध्यक्ष राजेन्द्र देवकोटा, मध्यपूर्वको संस्थापक अध्यक्ष, NAGC संस्थापक अध्यक्ष, उहाँले गर्नुभएको पहललाई हामी चाहिँ अन्तर्राष्ट्रिय अफिसबाट, हाम्रो ग्लोबल बोर्ड अफ डाइरेक्टरबाट छलफल हुँदा यो अत्यन्त राम्रो एउटा सही किसिमको मुद्दा भएको हुनाले हामीले यसलाई अन्तर्राष्ट्रिय लेभलमा एउटा नयाँ उचाइमा लान हामीले उचित ठान्यौँ। र हालसालै हाम्रो एकजना अन्तर्राष्ट्रिय उपाध्यक्ष युवराज कार्कीको संयोजकत्वमा एउटा सेभ अमर इन्टरनेसनल नेटवर्क अथवा अमर बचाउ अन्तर्राष्ट्रिय सञ्जालको गठन भएको छ र यसले चाहिँ सम्पूर्ण रूपमा आफ्नो सम्पूर्ण हत्कण्डाहरू अपनाएर अमरलाई निर्दोष साबित गरेर बाइज्जत उसलाई आफ्नो घर फर्काउने हाम्रो उद्देश्य रहेको छ र त्यसको लागि हामीले विभिन्न पहल कदमीहरू गरिरहेका छौँ।
जस्तै विभिन्न पदमको भन्नाले अब के आर्थिक सहयोग अथवा कानुनी उपचारका खोजीहरू अथवा त्यस्ता के उपायहरू सोच्नु भएको छ र के अगाडि बढाउँदै हुनुहुन्छ अहिले?
अब यसको लागि विस्तृत रूपमा भन्न अलि टाइमै लाग्छ, यो तपाईँको एउटा ब्रिफ कुरो मात्रै हो जस्तो मलाई लाग्छ। त्यसको लागि तपाईँले हाम्रो एउटा वेबसाइट छ अफिसियल, nepalassociation.net अनि /amarbam, AMARBAM, amarbam.html गएर हेर्नुभयो भने त्यसको सम्पूर्ण विवरण त्यहाँ पाउनुहुन्छ। तर मोटामोटी रूपमा हामीले भन्दाखेरि के भने हामीले विभिन्न कदमहरू, जस्तो एउटा अन्तर्राष्ट्रिय लेभलबाट यसको ध्यान आकर्षित गर्ने एउटा काम थियो र त्यो पहल कदमी भइसकेको छ र विभिन्न उच्च स्तरीय व्यक्तित्व, प्रभावशाली व्यक्तित्वहरूसँग हाम्रो पत्राचार र प्रत्यक्ष कुराकानीहरू भइरहेका छन्।
जस्तै को कोसँग भएको छ अहिलेसम्म?
जस्तै अब हामीहरूको यो एमनेस्टी इन्टरनेसनलको हेडक्वार्टरसँग प्रत्यक्ष हाम्रो वार्ता भएको छ। अनि नेल्सन मण्डेला लगायत विभिन्न यो नोबेल पिस प्राइज र नोबेल प्राइज विनरहरूसँग र यो के भन्छ यो Death penalty, against death penalty भन्ने एउटा संस्था, ह्युमन राइट वाच लगायतका अनि कार्टर सेन्टर लगायतका संस्थाहरूसँग हामीहरूले चाहिँ पत्रचार गरेका छौँ। त्यसमध्ये
उहाँहरूको प्रतिक्रिया कस्तो आएको छ?
अब नेल्सन मण्डेला चाहिँ अब उहाँ रिटायर्ड भइसकेको हुनाले उहाँ यो कुरोमा अब लाग्नुहुन्न भन्ने किसिमको प्रतिक्रिया आयो। अरूको हामीलाई आएको छैन। तर एकजना हाम्रो Nobel Prize winner Charles Townes, जुन सौभाग्यवश हाम्रो चाहिँ अन्तर्राष्ट्रिय हाम्रो सम्मेलनको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले सम्मान पनि गरेका थियौँ। उहाँले चाहिँ यो विषयमा एकदमै सकारात्मक धारणा राख्नुभएको छ र पूर्ण रूपमा उहाँले सकेको सहयोग गर्छु भन्ने वचन दिनुभएको छ।
विश्वमा छरिएर रहेका नेपालीहरूले अमर बचाउ अभियानमा सहयोग गर्नको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अब हामी नेपालीहरूमा धेरै सकारात्मक कुरो छ भन्ने मलाई लाग्छ। किनभने हामी विश्व वीरतामा विश्व थर्काउने जाति, कलामा संसारको मन हर्ने जाति, अनि हाम्रो एकाडेमिक उसमा हामी विश्वमा नम्बर 1 मध्ये नै पर्ने जाति हो। किनभने त्यसको विभिन्न प्रमाणहरू तपाईँ खोज्दै जानुहोस्, आफै रिसर्च गर्नुहोस्। र यस्तो जाति पनि विभिन्न कारणले हामी पछि परेका छौँ। त्यसका कारण छन्, त्यो के भने हामीमा एकता, अलिक कोअर्डिनेसन इत्यादि भएको छैन। र तर हामीले चाहेमा गर्न सक्छौँ। किनभने हामीले एउटा सानो उदाहरण जस्तो हाम्रो भारतमा एकजना इन्डियन आइडल नेपाली मूलको प्रशान्त तामाङलाई हाम्रै प्रयासले हामीले चाहिँ ऊ बनाउन सक्यौँ, एउटा इन्डियन आइडल बनाउन सक्यौँ। सम्भवतः हामीले अनुराधा कोइरालालाई पनि CNN hero बनाउन त्यति नै हामीले सहयोग गरेका थियौँ। हामीले चाहेमा हामी गर्न सक्छौँ। तर अब यो बिचरा अमरबहादुर बम चाहिँ साँच्चै निर्दोष रहेछन् भन्ने हामीलाई परेको छ। त्यसका विभिन्न चाहिँ प्रमाणहरू फेला परेका छन्। त्यो कारणले गर्दाखेरि हामीले साँच्चै नै उसलाई बचाउनुपर्छ भनेर हामी लागेका हौँ। तर अब हामी एक्लै केही गर्न सक्दैनौँ। त्यसैले सम्पूर्ण नेपालीहरूको हक हितमा लाग्नुभएका संस्थाका अध्यक्षज्यूहरू अनि पदाधिकारीज्यूहरू, सम्पूर्ण विश्वभर छरेर रहेका, नेपालभित्र र नेपाल बाहिर रहनुभएका, अन्त्य देशको नागरिक भइसकेर बस्नु भए पनि तपाईँ हाम्रो सबैको गुण एउटै हो, मातृभूमि नेपाल। र त्यसको नाममा, त्यो देशको माटोको नाममा, परमेश्वरको नाममा र मानवताको नाममा यो अमरबहादुर बमलाई हामीले बचाउनुपर्छ। त्यो बचायो भने हामीलाई धर्म पनि हुन्छ र ऊ पनि बच्छ, उसको परिवार बच्छ, अनि नेपालीको शिर ठाडो पनि हुन्छ। त्यसले गर्दा हामीले एउटा हस्ताक्षर अभियान सुरु गर्दैछौँ, त्यसमा सम्पूर्णले सहभागी हुनु पर्यो। हामीले त्यसको निम्ति एउटा वकिल, राम्रो चाहिँ वकिलहरू लगाएर पनि यो कानुनी उपचार गर्न लागिरहेका छौँ, जसमा 15 देखि 25,000 मिनिमम लाग्छ भन्ने एस्टिमेट भएको छ, एउटा अड्कल गरिएको छ र हामीले त्यसको लागि फन्ड रेज पनि सुरु गरेका छौँ। रकम महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण हो हृदय। तपाईँ नेपाली हुनुहुन्छ, 1 रुपियाँ दिनुहोस्, ठिक छ। तपाईँ अरू देशमा हुनुहुन्छ, $1 गर्नुहोस्, 1 रुबल गर्नुहोस्, ठिक छ, तर पार्टिसिपेट हुनुहोस्। किनभने रकम भन्ने कुरो हातका मैला सुनका थैला के गर्न धनेला, तर तपाईँले ऊप्रति एउटा समर्थन जनाइदिनु भयो भने त्यो नै उसको निम्ति एउटा पोजिटिभ एनर्जी, एउटा सकारात्मक शक्तिको रूपमा प्रयोग गरेर मलाई विश्वास छ त्यो मान्छे छुट्छ। र हामीले नेपाली एकताको चाहिँ एउटा यो देखाउने, एकताको मिसाल देखाउने हाम्रो एउटा सुवर्ण मौका हामीले नगुमाउँ।
तपाईँहरूले नेपालका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि यसको बारेमा जानकारी गराउनको लागि एउटा पत्र लेख्नु भएको थियो, त्यसको बारेमा कारबाही के भइरहेको छ, केही जानकारी पाउनुभएको छ?
अब यो हामीले सुरुमा यसलाई इलेक्ट्रोनिकली विद्युतीय रूपबाट इमेल मार्फत हामीले पठायौँ। त्यसको पाएको नपाएको हामीले रिस्पोन्स पाएका थिएनौँ। र पछि हामीले नेपाल कोअर्डिनेटर दयाराम पाण्डेको मार्फतबाट त्यसलाई त्यसलाई प्रिन्ट गरेर त्यसलाई चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेर त्यसको रसिद लिन हामी सफल भएका छौँ। तर अब नेपालको अहिलेको स्थितिमा उनीहरूको फोकस, उनीहरूको चाहिँ ध्यान भनेको आफैभित्र मात्रै बढी केन्द्रित भएको हुनाले यो मुद्दामा गएको जस्तो हामीलाई लागिरहेको छैन।
फेरि उहाँहरूलाई झस्काउने झकझक्याउने कुनै अभियान गर्नुहुन्छ?
तर अब हामीलाई आशा छ र अब हामीले त्यो गर्नुपर्ने हुन्छ। हाम्रो प्रतिनिधि
किनभने संस्थागत रूपमा भन्दा एउटा सरकारले त्यहाँको सरकारसँग चाहिँ कोअर्डिनेसन गर्यो भने चाहिँ अझ चाँडो र सक्षम हुन्थ्यो कि?
अवश्य अवश्य। अब हामीहरूले त्यो यसै कारणको लागि हामीले यो नेटवर्किङ खडा गरेको हो, अन्तर्राष्ट्रिय नेटवर्किङ, जसमा हामीलाई लाग्छ हाम्रो संस्था मात्रै भन्दा पनि विश्वका केही प्रभावशाली व्यक्तित्वहरूबाट हामीले सहयोग पाइरहेका छौँ। संस्थाहरूबाट पनि हामीले सहयोग पाउने एउटा लगभगै निश्चित भएको छ र यसबाट हामी संयुक्त अन्तर्राष्ट्रिय एउटा एफोर्टबाट, शक्तिबाट, एउटा प्रयासबाट हामीले केही गरेर छाड्छौँ र म धेरै आशावादी छु, लगभग म विश्वस्त छु, यो निर्दोष मान्छेको ज्यान जाने छैन र मलाई जहाँसम्म लाग्छ म आशावादी छु ऊ चाहिँ एउटा प्रतिष्ठित, एउटा बाइज्जत बरी भएर ऊ आफ्नो प्रिय परिवारमा फर्कन सक्नेछ। तर त्यसको निम्ति मैले गरेर केही हुँदैन, हाम्रो संस्थाले मात्रै गरेर नि केही हुन्न, तर हामी प्रत्येक नेपाली र नेपालीलाई माया गर्ने अन्य विदेशी नागरिकहरूको समेत यसमा सहयोग चाहिन्छ।
अमरको परिवारलाई रु 50,000 प्रदान गर्ने सहयोग स्वरूप भनेर एउटा घोषणा गर्नुभएको छ, त्यो गरिसक्नुभयो अथवा तपाईँले चाहिँ आर्थिक सहयोग गर्नेवाला हुनुहुन्छ?
अब त्यो चाहिँ के भन्ने कि हामीले चाहिँ यो जुन फन्डरेज गऱ्यौँ त्यो फन्डरेजको चाहिँ दुई तिनवटा शीर्षकमा त्यो खर्च हुने भनेर हामीले पहिले घोषणा गरेका छौँ। यसको मेजर पोर्सन, सबभन्दा प्रमुख पोर्सन त उसको कानुनी उपचारको लागि हो र केही सानो रकम उनीहरूको तात्कालीन पारिवारिक परिवारमा उसको अभावमा भएको कारणले आर्थिक अवश्य पनि चपेटामा परेको हुनसक्छ भन्ने उ गरेर हामीले 50,000 अहिले तात्कालीन राहतको निम्ति दिने घोषणा गरेका छौँ र त्यसको लागि हाम्रो अन्तर्राष्ट्रिय उपाध्यक्ष सम्मानित राजेन्द्र प्रसाद देवकोटा दार्चुलातर्फ जाँदै हुनुहुन्छ र छिटै नै तपाईँहरूले मिडियामा त्यो पाउनुहुनेछ कि त्यहाँ उहाँहरूसँग प्रत्यक्ष भेटेर कुरा गरेर त्यो चाहिँ रकम हस्तान्तरण गर्ने र अनि अरू पनि के कस्तो छ वस्तुस्थिति वास्तविक रूपमा बुझेर अरू भविष्यको पाइलाहरू चाल्ने हामीहरूको योजना रहेको छ।
अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर बचाउ अभियानको लागि सहयोगको लागि हातमा हात मिलाउन केही आह्वान गर्न चाहनुहुन्छ भने तपाईँलाई समय छ।
अवश्य अवश्य, धन्यवाद तिलकजी। प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ जुन समयमा भए पनि तपाईँले यो हेर्नु भएपछि मेरो तपाईँहरूलाई फेरि दसौँला जोडी प्रार्थना बिन्ती छ कि एकजना निर्दोष नेपाली भाइलाई बचाऊ। त्यसको निम्ति तपाईँले जे सक्नुहुन्छ धन दिएर गर्नुहोस्, सक्नुहुन्छ मन दिएर गर्नुहोस्, सक्नुहुन्छ जे दिएर भने पनि एउटा नैतिक समर्थन गरेर हुन्छ, प्रार्थना गरेर हुन्छ। तपाईँले यो व्यक्तिलाई, मलाई लाग्छ, हामीलाई लाग्छ ऊ पूर्ण निर्दोष छ। त्यो कारणले गर्दा हाम्रो नेपाली समाजसँग नेपाली राष्ट्रियतासँग गाँसिएको यो कुरो हामीलाई लागेको हुनाले प्रत्येक नेपालीलाई माया गर्ने, नेपाली भाषी, नेपाली संस्कृति र नेपाललाई कुनै पनि हिसाबले माया गर्ने विदेशी नागरिकहरूलाई समेत म चाहिँ यसमा सरिक भएर मानवाधिकार र प्रजातन्त्रवादी अन्य नागरिकहरूलाई समेत यो कुरोमा सहयोग गर्न मेरो हार्दिक बिन्ती प्रार्थना छ।
मणि नेपाली पनेरुज्यू, यहाँले सुरु गर्नुभएको यो पवित्र कार्य यहाँको चाहना अनुसार र हाम्रो सहयोग अनुसार पुरा होस्, यही भन्दै यहाँको अमूल्य समयको लागि बाह्रमासे.com धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छ। धन्यवाद।
धन्यवाद।